नमस्ते, म दिपिका भुजेल। अनि म चाहिँ अहिले यहाँ कविताको घरको झ्याल ढोका आउँदैछ भनेर हामी चाहिँ यहाँ बाटोमा पर्खेर बसिरहेको छौँ। अनि यहाँको रमाइलो दृश्य हेर्दै वरिपरि यतातिर काँसको फुल फुलेर यस्तो भएको छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै मस्त हुन्छ क्या बस्नुलाई होइन, तर यो खोलामा बस्नु डर लाग्छ। यो खोला चाहिँ हेर्दा यस्तो भए पनि यसले दुईजना मान्छे बगाइसक्यो यो महिनामा, त्यही भएर यहाँ चाहिँ जानु हुँदैन है। सो कविताको घरको लागि झ्याल ढोका पर्खिरहेको छौँ। अनि अब हामीले चाहिँ कवितालाई आज सार्ने, आज 9 गते सार्ने भन्ने कुरा थियो। अनि अब आज झ्याल ढोका नै वहाँबाट ल्याउन ढिलो भयो, अनि त्यही भएर अब पर्सि 11 गते सार्ने कुरा छ।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। यतिखेर जहाँ कि हामी यो मदन भण्डारी हाइवे यो वैद्यनाथ खोलाको पुलमाथि छौँ। कविताको झ्याल र ढोका बसमा आउँदैछ र हामी पर्खिरहेछौँ। अब यो बसबाट फेरि रिसिभ गरेर हामी त्यहाँ लग्छौँ। अब गाडीले मान्यो भने त्यहीँ लग्छौँ हामी। गाडीको चाहिँ अलिकति यता अलिक पर जानुपर्ने छ अनि सानो बाटो छ, लामो गाडी छ भनेर भनिरहनु भएको छ। भएन भने हामी यहीँ झारेर फेरि अटोमा लानेछौँ, होइन त दिपिका बहिनी?
हजुर,
र गाडी चाहिँ नेपालटार बजार आइसकेको छ भन्दै गरेको थियो फोनमा। अब आयो आएन हामी क्यामेराले जुम गरेर देखाउँछौँ अहिले गाडी आइसकेपछि, है त।
त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यताको नजारा। यहाँनिर चाहिँ यति राम्रो फुल फुलेको छ, के भन्छ त्यसलाई, काँस होइन,
यसलाई काँसको फुल, यतिखेर काँस चाहिँ फुलिरहेछ।
काँस फुल भन्छ। अनि यो खोला चाहिँ एकदमै ठुलो छ, यसले दुईजना मान्छे बगाइसक्यो एक महिनामै।
यतापट्टि अस्ति होइन,
दुईजना मान्छे।
यतापट्टि देख्न सक्नुहुन्छ कविताको घर जाने बाटो र घर चाहिँ ऊ त्यो बस्ती नजिक छ है, ट्याक्कसँगले त्यो बस्ती नजिक चाहिँ कविताको घर छ।
यतापट्टि चाहिँ कविताको घर जाने बाटो, यति सुन्दर ठाउँ छ हाम्रो चाहिँ, भिजिट गर्न आउनु होला सबैजना।
र कविता तामाङको झ्याल र ढोकाको लागि गाडीले लिएर आउँदैछ। मङ्गला देवी बसले चाहिँ झ्याल र ढोका लिएर आउँदैछ। गाडी पनि आइसकेको छ, हरियो कलरको मङ्गला देवी उ त्यहाँ नजिक। अब हामी यहाँ नजिक चाहिँ त्यो सामानहरू झार्नेछौँ होइन, अनि त्यसपछिबाट हामी अटोमा लानेछौँ। आओ स्याट गरेर ट्रकले पनि के साह्रो ब्रेक हानेको गर्दा गर्दै
गाडी आयो, गाडी आयो।
हाम्रो दिपिका त रमाएको छ त गाडी आयो। आज कति भनेपछि 2 गतेदेखि हामीले झ्याल र ढोका हाल्न खोजेको होइन, अहिलेसम्म पनि झ्याल र ढोका बल्ल बल्ल।
पर्खाइ त डह्रो भयो नि त।
आज कति गते भयो?
आज 9 गते गाडी आयो,
9 गतेको दिन मङ्गलादेवी दारीबा भन्ने गाडीमा चाहिँ हाम्रो सामान आइरहेको छ होइन, झकास पार्दै यो गाडीमा चाहिँ हाम्रो झ्याल ढोकाको लागि आउँदैछ।
आयो आयो।
भन्नु न त उति त थियो नि त
कोरिने हो कि यार राजु? मान्छे त एक दिन जाँदा मरेर जान्छ नि झन् सामान हो यो त। त्यही पनि यसो जोगाएको राम्रो हो नि त यार।
होइन, जग्गाको राम्रो होइन। यो चाहिँ झ्याल होइन, झ्यालको फ्रेम आइरहेको छ। अर्को जना पनि आउनुपर्छ माथि, त्यो यता
छोडिदिनु।
छोडिदिउँ। ओ गाडी कोरियो भने पनि खै पनि म हामी निरन्तर भन्ने जस्तो होइन, निरन्तर कविता तामाङको झ्याल र ढोका
झ्याल ढोका बोकिरहेको छु, झ्याल ढोका बोक्नुलाई एकदम व्यस्त,
आइरहेको छ।
निरन्तर रूपमा खटिराख्नु भएको छ हाम्रो श्याम भुजेल सर। हो, कस्तो बलियो हुनुहुन्छ। रेमुला हालमुलेको कति नै गरौँ भन्छ र।
भित्र पनि छ। ल त्यहाँ राख। कतिवटा भयो? 1 2 3 4 वटा ढोका र यसरी भित्रको कता छ?
सिसा झ्याल।
यो चाहिँ एकदम जोगाउन पर्छ यार, यो चाहिँ एकदम जोगाउन पर्छ है। फुटेको छैन नि, यति नै, अरू केही छैन होइन। ल ल भाइ धन्यवाद
पैसा चाहिँदैन?
यो चाहिँ बाइक र स्कुटीमा हो होइन,
दिइसकेको।
ए ल ल,
ल
यो चाहिँ बाइक र स्कुटीमा लाने सिसा चाहिँ यिनीहरू चढेको
1076 नम्बर गाडीमा चाहिँ हामीले यो सामान लिएर आएर होइन टक्कसँगले अब कविताको यो के केमा लाने हो, यो त अटो त चाहियो है।
यो दुईटा बाइकमा लाने, अरू
त्यहाँ खुसी।
यो टाँक खुस्किएर पनि यहाँ यस्तो भएको छ, काम गर्ने मान्छेको यस्तै हो होइन। यहाँ हाल त पहिला दुईजनाले यता र यता गरेर आफ्नो सेट सेट हाल न। यो यसको सेट हो, त्यो यो खुस्क्यो क्या है, त्यो खुस्किएको त्यसकै सेट बनाउनुपर्छ, फेरि बाँध्नुपर्छ। आफ्नो सेट पठाएको छ क्या, यहाँ यस्तो गर न। ल उठाएर यहाँ यस्तरी हाल त,
यता हो, यता यस्तो गर्नु हात सजिलो हुन्छ।
जसरी सजिलो हुन्छ त्यसरी। दुई खेपमा त सकिहाल्ने रहेछ नि त।
यहाँ राख
ल अर्को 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 ल्याऊ, अर्को।
कमाउनु हो त्यसरी।
ल हुन्छ हुन्छ हुन्छ, म होइन ठिक छ।
स्ट्यान्ड लाउनु बाइक यतापट्टि एकछिन, यहाँ स्ट्यान्डलाई अप्ठ्यारो हुँदैन नि त। हो यसरी
ल अर्को,
उता जा,
ल यहाँ चाहिँ झ्यालो ढोका बाइकमा लाने कार्यक्रम चल्दैछ।
हजुर हजुर।
अब अटो बोलाउँदा आउँदा गर्नु भन्दा
ल ए अब
अझै जान्छ होला हौ,
पैसा पनि जोगाउ हुन्छ।
पछाडि तिमी बस्न सक्छौ?
सकिहाल्छ।
ल ल ल,
ए गाडीवालाले दिएको अरे त्यो, लिनु लिनु जाँदा लियो।
ए त्यो भाइ बिल ल्याऊ त, बिलै।
Thank you.
Thank you. ल बिल चाहिँ छोडेर होइन।
Bill रहेछ, यो चाहिँ बिल रहेछ, यहाँ बिल छुटेछ।
यसलाई छोडिदियो कमाले, यसलाई हाल्नु पहिला।
कतिवटा झ्याल आयो, ढोका आयो यो?
ढोका चाडा
अनि फ्रेम त कतिवटा छ यहाँ?
फ्रेम 1 2 3
4-5वटा छ त,
1 2 3 चाडै छ।
चाँडै हो। अनि यहाँ दुईवटा पसिसक्यो होइन,
त्यो ढोका दुईवटा, यहाँ ढोका दुईवटा, फ्रेम 1 2 3, अनि यहाँ एउटा फ्रेम छ होइन, यो फ्रेमै छ यो।
अनि उताको ल ल ल ल ल हालो हालो न। ए हो रहेछ हो रहेछ, फ्रेम मात्र आएछ होइन।
यो नहाल्नु, यो नहाल्नु,
यो यसको हो नि त, यसको हो, यो फ्रेम हाल न।
फ्रेम हाल त।
अघि यो ऊ मात्र हालेछ क्या, त्यही त म त यहाँ नजिकै फ्रेमसँगै हालेँ भनेर।
अँ
त्यो डोरीले बाँध्न पर्थ्यो क्या त्यसको।
अब मिल्दैन कमाले,
लु यति नै, यति नै बसौँ, दुई दुईवटा लानुपर्छ।
अब कमाले ल्याउनु सक्दैन नि दिपिकाले।
होइन बसी यहाँ तिमी चाहिँ बस न चुप लाइकन। आहा बस्यो,
बिस्तारै
अँ ल
दुई खेप गर्ने हो। ल कमल तिमी बसिरह होइन, हामी पुऱ्याएर आउँछौँ है। गाइज हामी चाहिँ अब यसो गाडी आएको छैन हेरेर
गाडी आएको छ, बाइक पनि आउँदैछ, बाइक पनि।
छैन भनेको छ। ल हेर, ओए कमल ट्राफिक भएन भाइ, ट्राफिक खै त्रित त्रित पारेको।
सिटी नै छैन। ल
मैले देखेको छैन।
नलडी जानु है। ल दाइहरू चाहिँ जानुभयो सर।
यहाँ बस्छु सँगै सँगै
अनि यो पनि पक्रिने त्यो पनि पक्रिनु पर्छ, फेरि हुन्छ पनिस। ल बिस्तार देऊ त यहाँ हेरेर बराबरी मिलाऊ न।
भनेको यो त मिल्दैन कि धेरै। यहाँ हाल्दा भाइ सिसा एकचोटि
यस्तो यस्तोमा छिर्छ, यस्तो यस्तोमा एक एकवटा छिराउ न, एक एकवटा,
हाल्दै त भाइ,
एउटा दुईवटा तिनवटा चारवटा, एक एकवटा छिराउ त त्यस्तोमा
अलिक
छिर्दो रहेछ,
छिर्दैन होला हौ।
छिरेन होइन,
बिचमा छिर्छ हो त्यसमा।
छिरो
त्यसैमा खप्ट्याउ न।
त्यो पनि
हेलो मेरो त पारा भइरहेछ यहाँ भयो आइकन।
ल जाउँ। यो सबै यहाँ नापेर लगेर उहाँबाट सर पठायो भने
पछाडि फर्केर बसौँ म, पछाडि फर्केर बसौँ।
बस्न केही हुँदैन, पछाडि फर्केर दिदी केही हुँदैन, बस नडराइकन बस।
पक्बा लड्यो भने हो।
पछाडि
अब बिस्तारै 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 बिस्तारै। यस्तो बिजोग हुन्छ क्या। म बसेको छु कसरी उल्टो बसेको छु, म उल्टो बसेको छु, म उल्टो। बचाऊ, म लड्यो भने कि बिस्तारै हिँड्नु हौ। ओइ र मेरो गति के हो यो? हेलो भाले कुण्ठा आइपुग्यो कविताको घर। ओइ कहाँ खाँदेको हौ? हे हे आ कहाँ भित्र खाँदेको हौ? घरभित्रै छिराउने विचार छ कि क्या हौ गाठे?
ल यतिखेर चाहिँ कविताको झ्याल र ढोका आज बल्ल बल्ल 9 गते आएको छ। त्यही पनि गाडीमा हालिदिएर हामीलाई फोन गरेर रिसिभ गर्नु है भनेपछि हामीले गरेछौँ। यो झ्याल र ढोका लगाउनु चाहिँ आज बिहान पनि दुईवटा गाडीले, एउटा बालेन भन्ने बस थियो त्यसले र परमेश्वर भन्ने बस थियो त्यसले चाहिँ हामीलाई धोका दिएको हुनाले लास्टमा नेपालटारकै होइन मङ्गलादेवी दारीबा हाम्रो जहाँ कि बाबुराम के पो अधिकारी, बाबुराम अधिकारी हुनुहुन्थ्यो, उहाँको गाडीमा चाहिँ हामीले यो सामान लिएर अहिले यहाँ नजिक त्यो हाइवेमा झारिदिनु भयो, यता भित्र आएन, गाडी ठोकिन्छ भन्न थाल्नुभयो। त्यसपछिबाट हामीले अटोमा ल्याउने भन्यो। अब अटो उहाँ कहाँदेखि बोलाउँदा आउँदा कति टाइम लाग्छ भनेर हामीले बाइकमै 3 खेप लगाएर ल्यायौँ। चारवटा ढोका, दुईवटा झ्यालको फ्रेमहरू यहाँ छ छरपष्ट। अब यसलाई हामी मिलाएर राखेर अनि जान्छौँ, भोलि आएर चाहिँ लगाइदिन्छन् होइन त कविता? यो सिसा पनि सुरक्षितै के अरे
कविता ऐना देखिँदो रहेछ,
यो एकचोटि चाहिँ यहाँ यसो गर्न मन लाग्यो, उतो पानी निकाल त दिपिका। यो कविताको झ्याल यसरी बस्छ अब यो भोलि होइन, पस्ने पनि रहेछ। यो नापेर हामीले नापेको ठिक भयो भएन भनेर चाहिँ मैले टडाइ गर्न खोजेको क्या, ठिक्कै होइन।
छिर्दैन त अनि।
छिर्छ यहाँ यसको यता यताको होला क्या, यो के होला, तर छिरो यी छिरिसक्यो नि त, यो त मिस्त्रीले मिलाउने हो।
ए
यहाँ चाहिँ अहिले हामीले गर्नु यहाँ अब ग्राइन्डरले भिर्री पार्छ घिर्री पार्छ, यहाँ हाल्छ।
अनि यहाँ काटी पनि ठोक्छ।
अनि यहाँबाट झ्याल, एउटा झ्याल यता स्ल्याट, अब यो त्यस्तो हो नि, अब यो यसरी हाल्ने हो, अनि यो एउटा यता एउटा यता, अनि यहाँ त ऊ पनि यो मात्र होइन, ऊ पनि हुन्छ, जाली हुन्छ, जाली भोलि लिएर आउँछ क्यार तिनीहरूले, के के हो होइन।
अनि यो त ए
अनि यो यसरी लाग्छ। यो दुईवटा फ्रेम लगाएपछि एउटा यता खुल्यो एउटा यता खुल्यो क्या, थाहा भयो नि, एउटा यता अर्को यता।
सर्ट सर्ट
अनि हामीले नापेको कस्तो भएछ, दाजु बहिनीले नापेको चाहिँ ठ्याक्कै नै भएछ। अरू बाँकी अब यो ढोका त नलगाउँ, अब यिनीहरूलाई भित्र थन्क्याउँ है।
ल
ल यिनीहरूलाई भित्र थन्क्याउँ। ल यहाँ लिएर आऊ, यो यहाँ लिएर आएर यहाँ राख्नुपर्छ, यहाँ राखौँ मिलाएर होइन।
सुरुमा कुन यो लाने हो?
हाम्रो त लोत फर्क्या छ नि त यहाँ नजिक काम गर्दा गर्दा होइन, बोक्दा बोक्दा।
यो त म सक्छु होला हौ।
यो हलम हलमै हुन्छ।
यो एकैचोटि हो, तपाईँ र म लगौँ।
एकैचोटि यो सेट सेट हो क्या, दुईजना लान्छ। उयो यसमा बोक एउटा एउटा हो त्यसमा। हो ल जाउँ,
यो चाहिँ यतापट्टि राख्नु मलाई।
हजुर हजुर।
अफ गर्मी फेरि झर्दैन नि,
झर्दैन, यसलाई मिलाएर यसरी लाने हो नि त, ट्याक्क ट्याक्क पारेर होइन। सर्लक्क यहाँ राखौँ।
यसको धारिलो हुँदो रहेछ, यसले त हात काट्छ क्यारे है।
यो चाहिँ एउटा सानो, यो सानो चाहिँ टोइलेटको हो क्यार है। यो अलिक मोटो छ, यो चाहिँ ढोकाहरूको रहेछ नि त, यस्तो हुँदो रहेछ नि त। ए अह यो टोइलेटको सानो, त्यही अनुसारमा ट्याक्क नापेको रहेछ, बुझ्दो रहेछ नि त।
सरी।
यो ढोकाको यत्रो मोटो मोटो हेभीमा हुँदो रहेछ क्या। यो र यो एकैचोटि हो।
अनि यसलाई त कोल्टे पारेर मात्रै छिर्छ होला नि त।
यसरी त्यो त यो पुरै उसकै जतिको छ नि यो अर्को अनुकोमा हालेको भन्दा पनि मोटो। उता उता उता, बिस्तारै है। आहा ल हुन्छ हुन्छ, केही छैन।
मेसिनले पन्च गर्न पर्थ्यो भनेको यो ढोका चाहिँ मेसिनले पन्च गर्न पर्ने रहेछ नि त। ए थाम,
औ एकछिन एकछिन मेरो हात काट्छ त।
बिस्तारै बिस्तारै हात काट्न चाहिँ हुँदैन है दिपिका भुजेल। ल
कता छोड्नु भएको दाजै?
यत्तिको चाहिँ हुनुपर्छ के कम्तीमा महिलाहरू भएपछि काम गर्न होइन, श्रमदान गर्न। ओफ, गर्मी भएसँगै अब हामीले यो थन्क्यायौँ होइन। अब अलिकति पानी पनि खाउँ एकछिन। यो चाहिँ यहाँ राख्न हुँदैन, यो घरमा लगेर राख्नुपर्छ, सिसा हो।
ए चोर छ
त्यसपछि सर क्यामेरा घुमाएर यहाँ यसरी पक्र त दिपिका भुजेल। आज भन्नै बिर्सेको चाहिँ यहाँ नजिक हाम्रो भाइहरू, मेरै भाइहरू, मामाको छोरा र मामाको नाति दिपिकाको चाहिँ भदै हाम्रो भाइहरू आज हामीलाई सघाउन श्रमदान गर्न आउनु भएको छ है।
भरे
उहाँहरूलाई चाहिँ अघि हामीले क्यामेराम्यान बनाइरहेको थियौँ, ट्याक्क पक्रिने। चाहिँ पनिस भुजेल मेरो मामाको छोरो, दिपिकाको दाइ पर्छ है, काकाको छोरा, दिपिकाको काकाको छोरा हुनुहुन्छ।
मेरो काकाको छोरा।
उहाँहरू चाहिँ चट्टसँगले आज कमल भाइ र पनिस भाइ नआएको थियो भने यो ल्याउन पनि हामी दुईजना चाहिँ गाह्रो हुन्थ्यो, किनभने पनिस भाइले चाहिँ पछाडि डह्रो मान्छे ज्यान छ नि त, घडप्प पक्रेर, अनि म बाइकमा हाइट मभन्दा अग्लो दह्रो छ भाइ होइन, झप्प पक्रेर हामीले दुई दुईवटा ढोका एकै खेपमा ल्याएको, दुई दुईवटा ढोका अनि झ्याल आइटम एक खेप गरी तिन खेपमा पनिस भाइ र मैले ल्यायौँ।
ज्यान त छैन, हाइटै छ।
कमल भाइले लगाइदिन सहयोग गर्यो, दिपिका बहिनी र कमल भाइले ठ्याक्क खिच्न पनि सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब पानी खाउँ, त्यसपछि यो थन्क्याउँ है। यो पल्लो घरमा पनि अब केटाकेटी धेरै नै हुनुहुन्छ होइन, यो फुट्न सक्छ। यहीँभित्र चाहिँ उतापट्टि सेफ्टी गरेर राख्न सकिने रहेछ र हामीले यहीँ फेरि राख्ने निदो गऱ्यौँ,
पलान बनायौँ पलान। ल मिलाउनु कता हो?
पलान बनायौँ। अब यो उयो त्यो त्यहाँ राख त, यसलाई यता तान त, म राख्छु।
अब यसलाई
म सेटै परदेखिको क्या आउँछ, हलम छ, हलम छ, आउँछ क्या आफूतिर।
राम आउँछ। ए
त्यो कम्मरले ठेल्ने हो। अब एक मिनट है, एक एकवटा राख्छु ल म यहाँ, किनभने अलिकति सिसा भनेको डेन्जर हुन्छ नि त। एकछिनै अलिक म सार्छु ल।
एकछिन झऱ्यो झऱ्यो। औ धन्न हल्का हुन्छ र मात्रै है।
पक्र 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 एकछिन त्यहाँ छोडेर यता पछाडि ब्याग सारौँ त।
यो सब है
सबै
त्यो अलिकति
केही भएन, त्यसलाई अलिकति यता सारेर गर्नु।
डरै आहा भ्याउँछ भ्याउँछ भ्याउँछ।
यसरी बालु ठाउँ छ
उतै उतै खेलौँ ल।
आ मेरो
खुट्टा पनि
होइन, यहाँ हाल्न मिल्दैन। के यो दुइटा मात्रै निकालौँ, यो दुइटा मात्रै निकालौँ अनि सिसा हालेर अनि छोपिदिउँ।
होइन, यसलाई चाहिँ म पछाडि यो कन्डो धेर पछाडि सार्न खोजेँ क्या, यसरी त्यताको सार न, अलिक पछाडि आउन पर्यो क्या। ल भयो, ल अब चाहिँ अठ्याउ, अब अठ्याउ मात्र ल। यो पनि हो, केही फरक परेन क्या अब चाहिँ, अब केही फरक। यस्तो गरेपछि यहाँ ग्याप हुन्छ कि।
म कस्तो डह्रो रहेछ, यत्रो थामेर बस्छ रहेछ।
ल ठेलौँ अब, ठेलौँ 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 ठेलौँ, ठेलौँ।
बिस्तारै बिस्तारै चिप्लिँदैन।
ओके ल
ल
ल हामीले चाहिँ यसरी थन्क्याएर आज चाहिँ गयौँ। भोलि मिस्त्री आउँछ 10 गते, अनि भोलि ठोकिदिन्छ है। धेरै नै गर्मी भयो, यता गएर थोरै अलिकति। र यतिखेर चाहिँ हामीले कविताको झ्याल र ढोका यहाँ झारेर थन्क्याइसकेपछि अब भोलि बिहान मिस्त्री आएर 10 गते ठोकिदिने कुरा गर्नुभएको छ होइन। त्यसपछि हामी सकभर मिल्यो भने भोलि नै, नत्र पनि भरे फोन गरेर अब के हुन्छ यहाँ पर्सिसम्म कवितालाई यहाँ सारिदिने पनि हामीले उ गरेछौँ।
त धेरैचोटि 7 गते, कहिले 6 गते, कहिले 9 गते भनेर खासमा चाहिँ यो झ्याल र ढोका नै नआएर चाहिँ ढिलो भएको हो।
9 गते
अहिले चाहिँ अब झ्याल ढोका आइसकेको छ होइन। हामी पसिनै पसिना सरी भए पनि काम गरेर यो झ्याल ढोका थन्काएर अब भोलि मिस्त्रीले फोन गरेर गर्नुभएको छ, हामी भोलि आउँछौँ भन्नुभएको छ। यो सेट गर्न मात्र बाँकी छ, झ्याल र ढोका लाउन मात्र, अरू सबै काम चाहिँ टोटली सकिसकेको छ। काम त अब कहाँ सकिन्छ र, गर्ने हो भने त कति छ कति छ, यता साइड प्लास्टर यताउता छ, तर कविताको पैसा लास्टै नै अब अलिकति यतिखेर चाहिँ कम ब्यालेन्स पनि छ होइन।
गर्ने हो भने कति छ होइन।
उसले अब फलपमा गइराख्नुपर्छ, दबाई पनि खानुपर्छ र इत्यादि कुरा भएको हुनाले उसलाई चाहिँ छोटो मिठोमा चाहिँ हामीले चिडिक्क यो घर
साँच्ची श्याम दाइ, अस्ति फलोअपमा लानुभएको थियो अनि के भन्यो डक्टरलाई भेट भयो के भयो?
भयो। उसको राम्रै जुन दबाई खाइरहेको त्यही दबाई खानु पऱ्यो होइन। ब्लड बढ्या पनि छैन, घट्या पनि छैन, केही समस्या छैन, राम्रो छ त्यो छ।
त्यस्तो समस्याहरू त केही छैन नि? ठिक छ।
र
अब फेरि महिना पछि त्यही धरान नै लानुभएको होइन, त्यो अस्ति गएको ठाउँमा?
त्यही नै हो, महिना पछि 3-3 महिनामा चाहिँ गङ्गालाल जानुपर्छ।
ए 3-3 महिनामा चाहिँ गर्नु।
3-3 महिना उसको अहिले दबाई त 8-9 वटा खाइरहेको छ नि, घट्दै घट्दै आउँछ। कतिजना आउनुहुँदो रहेछ नि त त्यहाँ त, त्यहाँ आउँदाखेरि कसैले चाहिँ एउटा मात्र, कसैले चाहिँ दुईवटा मात्र दबाईसम्म खानुपर्छ, त्यो घट्दै जान्छ। अनि त्यो दबाई चाहिँ यहाँ घटाउँदैन, त्यो चाहिँ 3 महिना फलोअपमा गएपछि गङ्गालालले नै घटाउँदो रहेछ क्या। अनि यहाँ चाहिँ त्यो ब्लड चेक गर्दा घट्यो बढ्यो भने पनि फेरि गङ्गालालमा ल्याब पठाएर सोधेर न्युरो पनि जानु पऱ्यो।
अनि अब न्युरो पनि त जानु पऱ्यो होला के?
2 महिनापछि फलोअप थियो, अबको 1 महिनापछि न्युरोको पनि फलोअप छ, त्यतिखेर गङ्गालालको पनि गराएर लिएर आउने, अलिकति अघि पछि त हुन्छ, केही हुँदैन, त्यतिखेर गराएर लिएर आउने एउटै खर्चमा भन्ने कुरा छ।
दुई तिनवटा हस्पिटल त हुनुपर्छ है।
गाह्रो छ उसलाई, त्यो भएको हुनाले हामीले चाँडै नै यो घर दिँदैछौँ। र केही सहयोगी दाताहरूको पनि नामहरू हामीले वाचन गर्नु छ, नामहरू छ, त्यो चाहिँ अर्को भिडियोमा हामी अवश्य राख्नेछौँ, चिन्ता नगर्नु होला पनि भन्दछौँ। भन्दै अहिले हामी यो अपडेटबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, सेवानो।
सानो।